सरकारले हचुवाको भरमा सिफारिस गरेको भन्दै सुशील प्याकुरेलले राजदूत बन्न अस्वीकार गर्नुभएको छ। मन्त्री परिषदको शुक्रबारको बैठकले दक्षिण कोरियाको राजदूतमा सिफारिस गरेको सन्दर्भमा प्याकुरेलले आइतबार विज्ञप्ति निकाले पद अस्वीकार गर्नुभएको हो। राजदूत जस्तो राष्ट्रको प्रतिनिधित्व गर्ने पदको जिम्मेवारी प्रदान गर्नु अघि सम्बन्धित व्यक्तिको पृष्ठभूमि, कार्यदक्षता, रुचि, कूटनीतिको विषय र सम्बन्धित देशको राजनीतिक, आर्थिक, सामाजिक स्थिति सम्बन्धी ज्ञानका विषयमा पूर्व विमर्श नगर्ने सरकारको शैली ठिक नभएको प्याकुरेलको भनाइ छ। राजदूत नियुक्ति सम्बन्धी विगतमा सरकारले तय गरेको मापदण्ड र संसदीय सुनवाईको औचित्य र राजदूतको कार्यकालका विषयमा समेत गम्भीर विमर्श आवश्यक देखिएको प्याकुरेलले विज्ञप्तिमा भन्नुभएको छ। सरकारले देखाएको विश्वासका लागि धन्यवाद ज्ञापन गर्दै दक्षिण कोरियाको राजदूत पदका लागि गरिएको सिफारिस फिर्ता लिइदिन प्रधानमन्त्री कार्यालयमा दर्ता गराइसकेको प्याकुरेलले जानकारी दिनुभएको छ। प्याकुरेल विगत 5 दशकभन्दा लामो समयदेखि सामाजिक न्याय र मानव अधिकारको क्षेत्रमा सक्रिय हुनुहुन्छ। राष्ट्रिय मानव अधिकार आयोगको संस्थापक सदस्य पनि हुनुहुन्छ। मन्त्री परिषदको बैठकले 8वटा देशका लागि राजदूत सिफारिस गरेको छ।